मैले हाम्रो बीजेपी पार्टीको जो एलायन्स कर्मचारी सङ्गठन छ उहाँहरूलाई मैले भने तपाईँहरू पनि यो फेडरेसनको मिटिङमा गएर उहाँहरूको मिटिङ सुन्दा केही क्षति छैन, किनभने कर्मचारीको एउटै प्रब्लम हुन्छ। हेर्नुहोस्, यो फेडरेसन भनेको पार्टी होइन, फेडरेसन भनेको कर्मचारी सङ्गठन हो, तर अब पार्टीसँग एलायन्स हो। तपाईँहरूले सानो सानो कुराहरू, तपाईँहरू कर्मचारीको प्रब्लम्सहरू, कर्मचारीले भोग्दैको कुराहरू, तपाईँहरूको ग्रेजुएटी, पेन्सन, प्रमोसन, सबै यो स्किम्सहरू गभर्मेन्टको सेक्टरबाट नै हुन्छ। हेर्नुहोस्, अनि तपाईँहरूले यो गभर्मेन्टको सेक्टरसँग गर्नुको लागि काहीँ न काहीँ फेडरेसनसँग मिलेर काम गर्नुपर्छ। मैले हाम्रो कर्मचारीलाई पनि जब म टिएमसीको एलायन्स हो भने तिमीहरू पनि फेडरेसनको एलायन्स भएर काम गर्दा केही हुँदैन, तिमीहरू यो मिटिङमा गएको हुनुपर्छ भनेर उहाँहरूलाई मैले जनाएको थिएँ। मैले देखेँ सबैहरू उहाँहरू आज आउनु भएको रहेछ। त मिलेर गऱ्यो भने सबै कुरो हुन्छ। हेर्नुहोस्, बाजेर केही हुँदैन, केही पनि हासिल हुँदैन। हामी बाजेर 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 अहिलेसम्म हाम्रो के हालत भयो, एम्प्लोइमेन्ट एक्सचेन्ज पनि उठा पठायौँ पहाडको, कुन एम्प्लोइमेन्ट सिस्टमै छैन पहाडमा। हेर्नुहोस्, बाजेर बाजेर, अनि बाज्ने तपाईँ हामी हो है, उहाँहरू कलकत्ताबाट भर्खर बाजेको थिएन, कराउने उफ्रिने तपाईँहरू हामी नै हो। पहाडमा कराउने उफ्रिने यहाँसम्म ल्याउने कसैलाई दोष दिनु हुँदैन हामीले। बङ्गाल हाम्रो चियानो भन्दा तपाईँ हामी नै उफ्रिने, म पनि उफ्रेको, तपाईँहरू पनि उफ्रेकै हो, यही अनुहारहरू हेर्नुहोस्। अनि हाम्रो जग्गा कहाँ राम्रो हुन्छ हेर्नुहोस्। बल्ल बल्ल सबैको हाम्रो बुद्धि खुलेर काम गर्नु खोज्दैछौँ। तर पनि अस्ति एमपिएलसीमा सबै झुक्काइहाल्यो हामीलाई। र कर्मचारीहरू हेर्नुहोस्, तपाईँहरूले फेडरेसन गरेपछि काहीँ न काहीँ यो एलायन्स पार्टीको फेडरेसन हो, अनि भोट कहाँ हाल्नुपर्छ भन्ने ठाउँमा थाहा पाउनुपर्छ। हेर्नुहोस्, हामी अलिक भावनामा बग्छौँ नि त। तपाईँहरूले पञ्चायतको बेलामा सबैले हामीलाई जिताउनु भयो, जिटिएको बेलामा जिताउनु भयो, जिताउने बेलामा चाहिँ हामी हारी पठायौँ हेर्नुहोस्। अनि हामी लोयल्टी हुनुपर्छ काहीँ न काहीँ। र मैले एकपल्ट डिसाइड गरेर निक्लिसकेँ, किन पहाडलाई ठिकसँगले गोरेटोमा ल्याउनुपर्छ भनेर निक्लिँदाखेरि धेरै सङ्घर्ष गरेर आइपुग्यो। अनि अहिले पनि गर्दैछु म, हेर्नुहोस्, अहिले पनि गर्दैछु म। यो मेरो लागि गरेको होइन, पहाडलाई स्ट्रिमलाइनमा ल्याउनुपर्छ भनेर गरेको हो नि त। यसको स्ट्रिमलाइनमा ल्याउनुको लागि हामी प्र्याक्टिकल हुनु पनि सक्नुपर्छ। हेर्नुहोस्, हामी प्र्याक्टिकल भयो भने बिस्तारो बिस्तारो मिल्दै जान्छ नि त। यो मिल्यो भने नै हामीले सोचेको जस्तो पहाड हुन्छ। तपाईँहरूले जुन प्रब्लम फेस गर्नुहुन्छ नोकरीमा, कोही बेला नोकरी पाएपछि धेरै प्रब्लम हुन्छ नोकरीभित्र पनि। नपाउन्जेल पाउनेको पिर, पाइसकेपछि गर्दै गर्दाको पिर पनि पुरा रहेछ त्यहाँभित्र। किन म एडमिनिस्ट्रेसन चलाउँछु, मलाई याद छ यो कुराहरू। किन विगतमा हाम्रै कर्मचारीहरूले कति वर्षको पेन्सन नपाएर ब्याकलग थियो गभर्मेन्टलाई भनेर त्यो पेन्सनको स्किम मैले छोडाएँ, तपाईँहरूलाई याद छ यो कुरो। र यस्तै धेरै चिजहरू छ जो स्टेटको हेल्पले हुन्छ। मैले हेरेँ अहिले प्रताप भाइलाई मैले क्यालकाटामा सिएम अफिसमा भिजिट मेरो कामले जाँदा उहाँलाई सिएम अफिसमा भेटेको थिएँ, उहाँसँग वाद विवाद भयो। उहाँ पनि एनर्जेटिक रहेछ, काम गर्नु सक्ने खालकै रहेछ, अनि काम गर्नु चाहने पोजिटिभ लिडर रहेछ उहाँ हेर्नुहोस्, अनि यङ डाइनामिक पनि छ। र तपाईँहरूको जे पनि प्रब्लम हुन्छ उहाँको थ्रुबाट हुन्छ। हेर्नुहोस्, हो म छु यहाँ, मैले पनि गरिदिएको हुन्छु, बोलिदिएको हुन्छु, तर अब दुईजना मिल्यो भने त अझै तपाईँहरूलाई छिटो हुन्छ नि त सबै कुरो। तर बाजेर चाहिँ केही हुँदैन। त्यही कारण म कर्मचारीहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू पनि आफ्नो आफ्नो सङ्गठन छ भने मिल्नुहोस्। जस्तो विजय हाम्रो पार्टीको आफ्नो सङ्गठन छ, फेडरेसनको आफ्नो सङ्गठन छ, तर कर्मचारी भएर बस्दाखेरि चाहिँ हेर्नुहोस्, र मेरो ठुलो तागत कि त्यो ठुलो तागत भन्दा चाहिँ हाम्रोमा नोक्सान हुन्छ हामीलाई गएर। हेर्नुहोस्, उहाँले पनि जाने ममता ब्यानर्जीलाई भन्नुपर्छ, मैले ममता ब्यानर्जीलाई भन्नुपर्छ। हेर्नुहोस्, एउटै ठाउँमा उहाँले भनेर मैले भन्ने ठाउँ दुईवटा छैन। मैले पनि गएर गभर्मेन्टलाई ममता ब्यानर्जीलाई भन्नुपर्छ, उहाँले पनि गएर ममता ब्यानर्जीलाई भन्नुपर्छ। र उहाँ र मेरो कुरा भइसकेको छ। र हामी जे पनि पहाडको लिएर प्रब्लमहरू हामी दुईजना मिलेर सल्लाह गरेर गर्छौँ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, आउने दिनमा अझै हामी हेर्नुहोस्, तपाईँहरूको हातमा मेकानिजम छ पहाडलाई बनाउने, तपाईँहरूले सर्भिस दिनु सक्छ हाम्रो पहाडको पब्लिकलाई। तपाईँहरूले प्रत्येक पहाडलाई अगाडि ल्याउनु तपाईँहरूको हातमा पेन, कलम र मेकानिजम छ। र त्यो मेकानिजमलाई अझै राम्रोसँगले हामी बनाएर जाउँ, यो पहाडलाई धेरै राम्रो र प्रोग्रेसिभ बनाउनु छ। र तपाईँहरूलाई आउने दिनको लागि धेरै धेरै शुभकामना भन्दै मेरो सानो वचन यहीँ समाप्त गर्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।